नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचनको माहौल बनाउन अन्तरिम सरकार लागि परेको छ। भदौ 23 र 24 को घटनापछि अन्तरिम सरकार गठन भयो र दलहरू अहिले निर्वाचनको तयारी भन्दै, नेतृत्व परिवर्तन भन्दै र पार्टीलाई रूपान्तरण गर्ने भन्दै महाधिवेशनको चक्करमा छन्। महाधिवेशनको चक्करमा हुँदै गर्दा केही दलहरू निर्वाचन हुँदैन कि भन्ने आशंकामा पनि छन्। तर अन्तरिम सरकार भने निर्वाचन जसरी पनि बनाउने भनेर लागि परेको छ। निर्वाचन आयोगले सेड्युल नै निकालेर उसले आफ्नो कामहरू अगाडि बढाइराखेको छ। अब निर्वाचनको माहौल क्रिएट भएको हो त? के यो देशमा फागुन 21 गते निर्वाचन होला त? फागुन 21 को निर्वाचन भएन भने के होला भन्ने एउटा प्रश्न छ। आज म नेपाली कङ्ग्रेस भित्रको नेपाली कङ्ग्रेसको विचार सिद्धान्त सबै कुरा त्यागेर नेपाली कङ्ग्रेस बन्दै गर्दा र नेपाली कङ्ग्रेसको विचार र सिद्धान्तलाई अगाडि बढाउने भनेर छुटिएर बनेको कङ्ग्रेस बीपी कङ्ग्रेसका सभापतिसँग म कुराकानी गर्नेछु। नेपाली कङ्ग्रेस बीपी भनेर जुन नयाँ पार्टी दल यो निर्वाचन आयोगमा दर्ता छ, यसले निर्वाचनका विषयमा, अहिलेको अन्तरिम सरकारको विषयमा र अहिले दलहरूभित्र देखिएको विवाद र त्यसभित्र देखिएका विभिन्न किसिमका महाधिवेशन, नेतृत्व लगायतका विषयमा उसले कसरी हेरेको छ र ऊ निर्वाचनमा जान्छ कि जाँदैन, आज यी सबै पेरिफेरीलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका केन्द्रीय सभापति सुशिलमान शेरचन। स्वागत छ।
नमस्कार नारायणजी।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु नारायणजी।
मैले अघि भन्न बिर्सेँ, तपाईँ पूर्व सांसद पनि हो, पूर्व राज्यमन्त्री पनि हो,
हजुर सहायक मन्त्री।
सहायक मन्त्री।
हजुर
अब तपाईँ बीपी कङ्ग्रेसको सभापति, म पहिलो प्रश्न तपाईँलाई जोड्न चाहेँ, पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँको पार्टी र तपाईँले कसरी लिनु भएको छ?
भन्नाको अर्थ यो जेएनजी आन्दोलन पछिको कुरा भयो तपाईँको होइन।
यस।
त्यो नारायणजी के छ भने we are nowhere. हामी के छौँ भने राति सुतेर बिहान उठ्दा के हुन्छ भनेर चाहिँ हामी मोबाइलमा, टिभीमा, रेडियोमा हामी सुनिरहेको हुन्छ। तपाईँको के हो त अब आज के भइरहेछ भन्ने कुरा तपाईँको भनाइको अर्थ के भने Nepal is in such a state that we are in blackout स्टेजमा तपाईँको what is our future tomorrow भन्ने we don't know तपाईँको। हेर्नुहोस्, यो यस्तो फ्रजाइल सिचुएसनमा भयो नि हामी तपाईँको जेएनजी मुभमेन्टले पनि के देखाइदियो भने नेपालको सेक्युरिटी, जुन सेक्युरिटी युनिटहरू हुन्, तिनवटा unit is not in the hand of government of Nepal. This is the situation at the moment तपाईँको हेर्नुहोस् है। र नेपालको पोलिटिक्स नेपालीले गर्दो रहेछ त नारायणजी, तपाईँ यत्रो लामो समय अनुभव भएको सञ्चार माध्यममा सञ्चारकर्मी, तपाईँलाई के लाग्छ तपाईँको जेएनजीका युवाहरू पनि somewhere from some institute, some INGO, एनजिओहरूबाट परिचालित भएको देखेँ मैले अनुभव गरेँ। I'm not against Gen Z युवाहरूको, युथहरूको, तर what I found is they are not different than the old leaders, old corrupted leaders भनौँ। अब अहिले जुन they are failure leaders for Nepal र अहिलेको युथ मुभमेन्टहरूको जुन भएको छ, after the movement we see they are not different. र अहिले त ती
भनेको यो आन्तरिक विषय होइन, इन्टरनल फ्याक्टरले काम गरेको छैन भन्ने हो तपाईँको अर्थ।
इन्टरनल फ्याक्टर त ले मुभमेन्टै गर्नु सकेको छैन तपाईँको। It's all implant from outside, ओभरसिजबाट हुन्छ कि नेबरिङबाट हुन्छ कि नर्थ एन्ड साउथबाट हुन्छ कि, it's all implant
Why why
है। Why that is what I'm asking you, why? तपाईँ चाहिँ नि लामो सञ्चारकर्मीमा क्षेत्रमा एक्सपिरियन्स है, त्यसकारण के छ भन्नुहुन्छ भने नेपाल किन डेभलपमेन्टमा, नेपाल किन प्रोग्रेसिभमा जानु सकेन भन्ने कुरा चाहिँ मेरो रिडिङमा until and unless
त्यही त मैले तपाईँले यो शब्द बोले।
यहाँको पोलिटिकल लिडर्सहरू सुध्रेन भने नेपाल जानु सक्दैन। तर मलाई यो पनि लागेको छ नारायणजी, are the leaders to be blame or citizen, the voters are to be blame? भोटर्सलाई एकचोटि 5 वर्षमा एकचोटि मौका पाउँछ नारायणजी, to correct their votes. त्यो भनेको इलेक्सनमा हो तपाईँको है।
ओहो,
त नेपालको इलेक्सन प्याटर्न तपाईँले हेर्नुभयो भने करोडभन्दा माथि नै खर्च गर्छ सबैले, whether is Terai, whether is Pahad, whether is Himal, यति एक्सपेन्सिभ भइसक्यो तपाईँको।
गर्छ।
अनेस्टली भन्ने हो भने इमान्दार व्यक्तित्व चरित्र बनाएका, देश बनाउँछु भन्ने जो राष्ट्रियता भावना छ, तिनीहरू चुनाव लड्न सक्दैन तपाईँको। अहिले
यो निर्वाचन प्रणालीमा समस्या छ, तर त्योभन्दा
निर्वाचन आयोगमा बीपी कङ्ग्रेस अस्ति गएर हामीले सबै दिइसक्यौँ। यो तपाईँले
होइन, बीपी कङ्ग्रेसको त मैले अहिले वर्तमान परिवेशलाई मैले जोड्न खोजेको, यो तपाईँ त पुरानो पोलिटिसियन पनि हो, राजनीति गर्दै आउनुभयो, तपाईँको बुवादेखि नै यहाँसम्म तपाईँ आउँदै गर्दाखेरि पोलिटिक्समा एउटा चिज हुन्छ कि भनेको यो इन्टरनल होइन, इन्टरनल फ्याक्टरले काम गरेको छैन, बाह्य फ्याक्टरले काम गरेको छ। वाइ भन्दा त्यही त भने तपाईँ जुन भन्नुभयो, जेनजी मुभमेन्टप्रति तपाईँहरूको अविश्वास होइन, तर तपाईँहरूले त्यो जेनजी मुभमेन्टलाई पर्सेप्सन कन्ट्रोल स्ट्राटेजीका रूपमा चाहिँ पोलिटिकल्ली तपाईँहरूले चाहिँ जनतामा पुर्याउन खोजिराख्नु भएको छ भनेको डर त्रास देखाएर, नर्थ होस् कि साउथ हो कि वेस्ट हो कि इस्ट हो कि केही न केही तपाईँहरूले चाहिँ त्यसमा घुसाएर चाहिँ यसलाई चाहिँ अर्कै तरिकाले जनताको साइकोलोजी निर्माण गर्न खोज्नु भएको छ।
नो यहाँ हामी बीपी कङ्ग्रेस त्यो तपाईँले भनेको कुरै होइन। जेनजी मुभमेन्टलाई, जेनजी मुभमेन्टबाट we are happy also, हामी खुसी पनि छौँ, किनभने अहिलेसम्म युथ्स अफ नेपाल चाहिँ नि they were arrogant and they at least they dislike politics. तपाईँको सबै ओभरसिज हायर एजुकेसनमा या इम्प्लोइमेन्टमा जान्थ्यो। जेनजी मुभमेन्टले के गर्यो भनेपछि तपाईँको नेपालको लागि चाहिँ युवाहरू पनि अब नेपालको पोलिटिक्समा इन्ट्रेस्टेड भयो भन्ने कुरा देखायो तपाईँको, which is positive side हो तपाईँको।
भनेको यो जेनजी पोलिटिक्सलाई चाहिँ तयार भयो भन्ने देखायो कि जेनजी पुराना दल र नेतृत्वबाट असन्तुष्ट भयो?
तर के छ भने साइमल्टेनियसली के छ भने उनीहरू तयार त भयो, तर they don't have experience in politics. अब त्यसलाई ग्रुम गर्नुपर्छ तपाईँको। हेर्नुहोस्, इच एन्ड एभ्री पार्टी जहाँ चाहिँ जेनजीहरूको एजको युवाहरू छ तिनीहरूलाई ग्रुम गरेर लानुपर्छ तपाईँको। हेर्नुहोस्, because मैले हेर्छु धेरै अहिले धेरै थरीका जेनजी आए तपाईँको। हेर्नुहोस्, मुभमेन्ट हुँदा जेनजीको लिडरै नभएपछि त्यो अर्कोले अर्को जो फाइदा लिनेहरूले चाहिँ त्यसलाई अपहरण गरियो तपाईँको, हेर्नुहोस्, किडन्याप गरियो त्यो मुभमेन्ट। 23 गतेको मुभमेन्ट र 24 गतेको घटना जुन घट्यो, अब धेरैले भन्छ जेनजीले होइन भन्छ, होइन जेनजीले गरे होइन। तर मैले के भन्छु भने आन्दोलन त 23 गते घोषणा गरेको जेनजीले हो नि त। समथिङ रेस्पोन्सिबिलिटी लिनुपर्छ। आज जेनजीको मुभमेन्ट लिडर्सहरू जो जो निस्केको छ, लाइक सुदन गुरुङ, मिराज ढुङ्गाना, अनि रक्षा बम बहिनी, हामीले यो चाहेको होइन, तर हामीले आन्दोलन घोषणा गरेको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ। तर आन्दोलन 24 गते जे घटना भयो त्यसको लागि आम बा आमा दाजुभाइ दिदीबहिनीहरूसँग हामी क्षमा माग्छौँ र हामीले गरेको होइन, त्यो चाहिँ अन्य तत्त्वहरू घुसेर चाहिँ गर्यो भन्ने त्यति त बोल्न सक्छ नि, त्यति रेस्पोन्सिबिलिटी लिन सक्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो तपाईँको है।
ओके, त्यसो भए मलाई बताउनुहोस्, अब त्यसो भए जुन तपाईँले अघि भन्नुभयो पोलिटिसियनहरू लिडरहरू फेलियर भए, यस तपाईँले अघि भनेको फेलियर भए, तर त्यही फेलियर भएकाहरू नै अहिले जुन नेपालको राजनीतिमा सक्रियता देखाइराखेका छन्, यसलाई कसरी बुझ्नु भएको छ?
जेनजी मुभमेन्टले त्यही नै देखायो तपाईँको। कन्स्टिट्युसन 2072मा जारी गरेको संविधान तपाईँको, त्यो संविधान यस्तो डेभलप बनाएको छ कि यो तिनवटा पार्टीले, कङ्ग्रेस, एमाले, माओवादी,
अहिले त छैन माओवादी।
अनि त्यतिखेर त थियो नि त, अझ नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो नि त। यिनीहरूले के देखायो भने तपाईँको आफू मात्रै नो म्याटर, कङ्ग्रेसको शेरबहादुरजी प्राइम मिनिस्टर हुन्छ कि एमालेको ओलीजी हुन्छ कि अथवा अहिलेको तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड, भागभन्डा सबै मिलेर गर्ने यिनीहरू नि हो।
प्रचण्ड,
उनीहरूको लागि मात्रै बनाएका 6-7वटा दल छन् ती मधेस इन्क्लुडिङ मधेस दल, उनीहरूको लागि मात्रै कन्स्टिट्युसन बनायो त, नेपाली जनताको लागि बनायो होइन। तपाईँले नारायणजी फर एन एक्जाम्पल हेरौँ, एउटा समय यस्तो आयो केपी शर्मा ओली प्रधानमन्त्री थियो, प्रचण्डजी र शेरबहादुरजीले के गर्नुभयो, सर्वोच्चमा मुद्दा लिएर जानुभयो उहाँहरू,
संसद पुनर्स्थापनाको।
वाटएभर होइन, वाटएभर रिजन। विश्वमा कुनै पनि सांसदहरू सर्वोच्चमा गएर शनाखत गर्दैन भनेर नागरिकता लगेर म सांसद हुँ फलानु पार्टीको शनाखत गरेर प्रधान न्यायाधीशले राष्ट्रपति देशको प्रमुख व्यक्तिलाई आदेश जारी गर्यो, फलानु पार्टीको फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, त्यो पनि 5 बजीभित्र, समय पनि तोकेको छ तपाईँ। हेर्नुहोस् यस्तो कहीँ हुन्छ?
नेपालमै भयो त।
This is example, यो विश्वमा एक्जाम्पल हो यो तपाईँको, म भन्दैछु तपाईँको। हेर्नुहोस् यस्तो कन्स्टिट्युसन नेपालको हित हुन्छ? अस्ति भर्खरै जेएनजीको मुभमेन्ट भदौ 23 र 24 गते हुँदाखेरि मधेसमा सरकार फाल्यो, हेर्नुहोस्। अनि सरकार कहाँ बनायो? एउटा होटलमा बनायो फेरि, अब अहिले जाँदैछ फेरि। हेर्नुहोस् यो 72 संविधानले के भने ठुला पार्टीहरूलाई कार्यकर्ता आफ्ना नेताहरूको आफ्नो नजिकलाई पद बाँड्ने जस्तो भयो तपाईँको। हेर्नुहोस् र हामी बीपी काङ्ग्रेसको ठहर के भने this is very expensive, सबभन्दा महँगो संविधान हो यो अहिलेसम्म नेपालमा बनेको यो संविधान। हेर्नुहोस्
त्यसो भए गर्ने के त?
अब हाम्रो ठहर चाहिँ I don't know, मान्छेहरू अरूले समर्थन गर्छ कि गर्दैन मलाई थाहा छैन। हाम्रो चुनावी एजेन्डा चाहिँ के हुन्छ भने 2047 को संविधानमा टेकेर 72लाई पनि राम्रो पक्षहरू मिलाएर जानुपर्छ अब, किनभने हाम्रा पुर्खादेखि नै हामी आन्दोलनमा छौँ। तपाईँको आन्दोलन गर्ने, सरकार फेर्ने, फेरि आन्दोलन गर्ने, अर्को सरकार फेर्ने, फेरि अब चाहिँ सबै समूहलाई समेटेर दुईवटा संविधानको फ्युजन गर्ने र एडभान्स कन्स्टिट्युसन नयाँ बनाउने होइन, एडभान्स दुईवटा बिचमा, त्यो भएर सबैको मन चित्त बुझाउन
त्यो फ्युजन गर्दाखेरि राजतन्त्रलाई के गर्ने?
47 संविधान भनेकै संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता र हिन्दू राष्ट्र परिवर्तन हुन्छ। किन हिन्दू जनता पनि त छ नि यहाँ, पोलिटिसियनले भने जस्तो होइन सर।
धर्मनिरपेक्ष छ नि त, हिन्दू छ, बौद्ध छ, किराँत छ।
धर्मनिरपेक्ष भनेको त उहाँहरूको भनाइ के छ भने राष्ट्रको धर्म हुँदैन भनेको छ कि उहाँहरूले, त्यही भएर धर्मनिरपेक्ष राख्यो भनेको छ। राष्ट्रमा बस्ने मान्छे त जनता होला नि त, विभिन्न धर्ममा आस्था राखेको उहाँ त्यो धर्मनिरपेक्ष भन्ने धर्म मान्नु नपाउने हो र तपाईँको मानिआएको छ त, हामीले मानेका छौँ त। तपाईँले हिन्दू होला, मैले हिन्दू बुद्धिस्ट मान्छु, अर्को साथीले क्रिस्चियन मान्ला, अर्को साथीले मुस्लिम मान्ला, धर्मै मान्ने यो के हो धर्मनिरपेक्ष नि
व्यक्तिले मानेको छ, राज्यले मान्दैन, ठिकै त छ त।
मान्नु पऱ्यो नि राज्य। त्यही राज्यमा व्यक्ति भएर त राज्य बन्ने हो नि त,
त्यसो भए तपाईँको पार्टीको धारणा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, राजतन्त्र ल्याएर राजतन्त्र सहितको प्रजातन्त्र।
राजतन्त्र होइन नारायणजी, संवैधानिक राज संस्था हो।
के हो त? राज संस्था? ए।
संवैधानिक राज संस्था हरेक धर्मले स्वतन्त्र रूपले धर्म मान्नु पाउनुपर्छ जातिले। राष्ट्र मात्रै के छ भने इन्टरनेसनली हिजो नेपालको रिलिजन रूपमा चाहिँ हिन्दू राष्ट्र रेकग्नाइजेसन थियो इन्टरनेसनली, त्यही रेकग्नाइजेसनको लागि हो। It's easy to get faster to get recognization from international community. तपाईँको
तर राज संस्था त अस्ति जेनजीको आन्दोलनमा त दलहरूको सहमति बेगर म आउँदिनँ भन्नुहुन्छ उहाँ त, त्यो संस्था आउँदैन भन्छ।
कुरा सही हो नि त। त्यसो भए जनमत गरौँ। सङ्क्रमणकालीन अवस्था संविधानमा छ त, सङ्क्रमणकालीन अवस्था राष्ट्रपतिले सङ्क्रमणकालीन अवस्था जारी गर्नु पर्यो। अर्को धारा छ जनमतसँग 2047 र 72 संविधानको जनमतसँग गरौँ। जनताले, नेपाली जनताले जुन संविधानलाई गर्छ, भोट गर्छ त्यसलाई मानौँ। 47लाई गऱ्यो भने यही गरौँ हामीले भने जस्तो। तर हामीले चाहिँ के भन्छ, 72को पनि केही राम्रा पक्षहरू दिउँ, 72वालाहरू पनि छ सङ्घीयता मान्नेहरू। अब आन्दोलन गर्नु हुँदैन त एकपटक यस्तो कन्स्टिट्युसन बनाउनु, संविधान छोटो, दुइटै सबैलाई समेटौँ, गणतन्त्रवालाई पनि, राजावादी पनि, हिन्दूवादी पनि, बुद्धिस्टवादी पनि, मुस्लिम पनि, क्रिस्चियनलाई पनि समेटेर संविधान सानो बनाउँ। 10-10 वर्षमा चेन्ज गर्दै जाउँ, समयअनुसार कुन कुन धारा चेन्ज गर्ने हो त देश निर्माण गर्नु पर्यो, मेची महाकाली निर्माण गर्नु पर्यो। हामी कहाँ अल्झ्यौँ, कहाँ अल्झ्यो ठुला पार्टीहरूले? इन्टरनेसनल कार्ड हेर्नु, कहिले चाइना कार्ड निकालिदिएको छ, कहिले इन्डियन कार्ड निकाल्छ तपाईँको, कहिले अमेरिकन कार्ड निकालेको छ। हेर्नुहोस्, यसरी त राष्ट्र अगाडि जाँदैन त। युथ रोजगारीमा जान्छन्, त्योभन्दा मुनिका 8-9 पढेका जति गल्फ र मलेसिया जान्छन्, बाँकी चाहिँ नि नेपालमा बस्छन्। तपाईँको जोसँग आर्थिकले जान सक्दैन, जोसँग एजुकेसन छैन, तिनीहरू त बसेका छन् तपाईँको। अब हामीले के गर्ने त? अब तपाईँको we made lot of mistake from past till now अहिलेसम्म
त्यो थाहा छ है तपाईँहरूलाई, हामी लट अफ मिस्टेक गरेका छौँ पास्टदेखि टिल now, सुध्रिन्छौँ भन्ने देख्नुहुन्छ?
छ। अब राजाको पालोमा पनि सरकार एउटै चल्यो त,
चलेन।
1 वर्ष 7 महिना 8 महिना त्यहाँ पनि त्यस्तै थियो त।
46 पछि नै हेर्नुहोस् न,
एक दलीय सरकारमा 46 त मल्टी पार्टी सिस्टम भयो, पञ्चायत सिस्टम भनेको त वान पार्टी सिस्टम हो नि त, त्यहाँ पनि 5 वर्ष गयो नि तपाईँको।
त्यहाँ पनि चलेन।
हामी बिपी काङ्ग्रेस चाहिँ के चाहन्छ भने स्थिर गभर्मेन्ट बन्नुपर्छ एभ्री 5 इयर्सको लागि।
स्थिरता किन आउँदैन?
र एउटा पार्टीको चाहिँ नि बन्यो भने त्यसले डेभलपमेन्टमा जान सक्छ, त्यसले एजुकेसनमा, त्यसले हेल्थमा, डेभलपमेन्टमा।
त्यही त, त्यो स्थिर सरकारको लागि निर्वाचन प्रणालीमा जेनजीले भने जस्तो प्रत्यक्ष निर्वाचित जाउँ भनेर त कुरा आइराखेको छ त।
के हो त प्रत्यक्ष निर्वाचित प्रणाली भने नारायणजी के हो ल तपाईँले भनिदिनुहोस् त। जेनजीहरू त मलाई लाग्छ कुरै बुझाएको छैन उहाँले। त्यो त नेकपा तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको माग हो त्यो तपाईँको
प्रत्यक्ष निर्वाचित,
प्रत्यक्ष निर्वाचित तपाईँको। अब अहिले जेनजीले सडनली 23 गते त यो माग त थिएन, 23 गते उहाँहरूको माग के थियो? बन्द गरेको ओली सरकारले सोसियल मिडिया खोल र करप्सनलाई जिरोमा ल्याऊ।
डेलिभरी राम्रो गर,
पछि चाहिँ आएपछि 24 गते पछिको अब 26 27 अब जो सुशीला कार्की प्रधानमन्त्री भएपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपति कुरा आयो तपाईँको। के हो त प्रत्यक्ष निर्वाचित? अब फेरि हामीले यो प्र्याक्टिस मात्रै गरिरहेको छौँ कि हामीले रियलाइज गर्दैनौँ हामीले के हुन्छ।
जनतालाई अपनत्व भएन रे कि? जनताले एउटा सांसद चुन्छ, त्यो सांसद गएर पार्टीको व्हिप मानेर अर्कोलाई बनाइदिन्छ,
तपाईँको प्रत्यक्ष निर्वाचित भन्ने राष्ट्रपति भने कस्तो हो भने, फर एन इक्जाम्पल अहिले ताजा हेर्ने भने युनाइटेड स्टेट प्रेसिडेन्ट ट्रम्प हो। हेर्नुहोस्, अस्ति भर्खर 4वटा स्टेटमा 70 लाख मान्छे सडकमा उत्र्यो हाम्रो भोट फिर्ता लियो भनेर। उसले ड्याम केयर गरिदियो, उसले ड्याम केयर, उसलाई के पनि छैन त्यो। उसलाई फाल्ने भनेको कि क्रान्ति नै हुनुपर्छ कि प्रेसिडेन्ट हाउसै आक्रमण गर्नुपर्छ पब्लिकले तपाईँको। हेर्नुहोस्,
नत्र पनि फालिनेवाला छैन भनेको तानाशाह हुन्छ भन्ने हो प्रत्यक्ष
छैन तपाईँको तानाशाह मनपरी हुन्छ तपाईँको। मेरो भनाइ चाहिँ त्यो अधिकार एउटा व्यक्तिलाई दिने बित्तिकै जनमतबाट दिने हो त्यो, फेरि पार्लियामेन्टले दिने, जनताले भोट गरेर एउटा व्यक्तिलाई देशको प्रमुख व्यक्ति र 100% अधिकार उसलाई दिने हो तपाईँको। त्यसलाई करेक्सन गर्ने ठाउँ नै हुँदैन कि तपाईँको।
भनेको त्यो खतरनाक हुन्छ होइन त?
त्यो धेरै खतरनाक, योभन्दा खतरनाक हो त्यो। कमसेकम प्राइम मिनिस्टर कार्यकारी, अहिले कार्यकारी प्राइम मिनिस्टर हो, अहिले संसदले निर्वाचित गरे पनि पिपल्स रिप्रेजेन्टेटिभहरूले इलेक्टेड गर्ने प्राइम मिनिस्टर हो तपाईँको पार्लियामेन्ट।
त्यही त, पिपुल्सको रिप्रेजेन्टेटिभले जसरी सिलेक्ट गर्यो, पिपुल्सलाई चाहिँ His my भन्ने भएन के?
भएन। त त्यसलाई करेक्सन गर्ने त पार्लियामेन्ट हाउस छ नि त। 2/3 मेजोरिटीले फाल्न सकिन्छ कि, तर डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टलाई त्यो गर्न सकिँदैन तपाईँको।
अब त्यसो भए अहिलेको अन्तरिम सरकारको बारेमा कुरा गरौँ। यो अन्तरिम सरकार जुन वेमा गइराखेको छ, तपाईँलाई के लागेको छ, यसले निकास दिन्छ?
एक त के भने अब यो 72 संविधानले उहाँलाई दिँदैन,
चिन्दैन।
चिन्दैन, उहाँलाई केही अधिकारै छैन। उहाँले यो 72 संविधान अन्तर्गत सफल गर्नु खानै हुँदैन। मैले सुनेँ त्यो सुदन गुरुङ भाइको इन्टरभ्यू, अहिले रोया छन्, गोर्खा गएर भाषण गरेछ, हामीले यस्तो चाहेको उस्तो चाहेको भनेर खुट्टा त ढोग्या हो नि त उसले, सुशीला कार्कीको खुट्टा ढोग्या हो नि त सफल गर्नु खाएपछि होइन। अब सुशीला कार्कीको गृहमन्त्रीलाई उहाँले च्यालेन्ज गर्नुभएको छ तपाईँको, मिल्छ? मिल्छ
मिल्दैन।
है? च्यालेन्ज गरेर म तँलाई देखाउँछु भनेर बोलेको छ। के भने सुशीला कार्कीलाई त्यो मुभमेन्टले जुन 23 र 24 गतेको मुभमेन्टपछि ठुला पार्टीको नेताहरूलाई युथहरूले तिरस्कार गरे, यसरी लानु पऱ्यो नि त। त्यो भ्याकुमलाई के गर्ने भन्दाखेरि अप्सन चाहिँ सुशीला कार्की ल्याइयो, पहिलो प्रधान न्यायाधीश महिलामा, संविधानको ज्ञाता, कानुनको ज्ञाता र पहिलो महिला प्रधानमन्त्री। उहाँ हुँदाखेरि के भयो भने पूर्व राष्ट्रपति, दुईचोटि राष्ट्रपति भए विद्यादेवी भण्डारीको सपना चकनाचुर भयो। कङ्ग्रेसका फर्स्ट लेडी तत्कालीन अवस्था पूर्व परराष्ट्र मन्त्रीको सपना चकनाचुर भयो, महिला पहिलो प्रधानमन्त्री बन्ने तपाईँको हेर्नुहोस्। तर सुशीला कार्कीजीले के गर्नुभयो, उहाँलाई संविधान उहाँ ज्ञाता हुँदा हुँदा पनि यही संविधानमा उहाँले सफल गर्न खानुभयो। She has a rights. Honourable president Ramchandraji, म चाहिँ यस्तो बेलामा मलाई प्रपोज आएको छ, you take this responsibility as a prime minister. म 72 संविधानमा म चुनावमा म जान आएको होइन। अहिले भर्खरै मुभमेन्ट भएको छ, यत्र प्रहरी इन्स्टिट्युसन जलाएको छन्, प्रहरी मारेका छन्, देश जलेको छ, पब्लिक सेन्टिमेन्ट कता गइरहेको छ। 6 महिना मैले चुनाव गराउन सक्दैन। मैले चुनाव त गर्ने हो, मैले विदिन फास्टेस्ट भनेको 1 इयर अर 2 इयर्सभित्र म गर्छु। तर युवाहरू के भन्दैछ भने रामचन्द्रजी यी नेताहरूलाई समात थुन, यो संविधानले मैले गर्नु सक्दैन। म अन्तरिम संविधान एक पान्नाको जारी गर्छु। If you want to me to be prime minister, र मैले जेनजीको भावनालाई मैले अगाडि बढाउँछु। र एकदेखि छिटोमा 1 वर्ष न 2 वर्षमा चाहिँ मैले देशको सिचुएसनलाई काम कुल गरेर प्रहरीलाई पनि मैले आत्मबल वृद्धि गरेर अनि म निर्वाचनमा जान्छु। होइन तपाईँलाई छिटो 6 महिनाभित्र चुनाव गराउनु छ भने प्लिज कुनै एउटा दललाई नेतालाई ल्याएर बनाउनुहोस् भन्नु पर्थ्यो कि भने।
त्यहाँनिर मिस्टेक भयो होइन त?
सबभन्दा ठुलो मिस्टेक आज सुशीला कार्कीजी लाचार भएको नि त्यही कारण हो। खाइदिए त्यही संविधानमा, अनि कताबाट उहाँलाई निर्देशन आयो पार्लियामेन्ट डिजल्भ गर भनेर। पार्लियामेन्ट डिजल्भ नभए आज जेनजीको भावना अनुसार संविधानमा करेक्सन गर्न सकिन्थ्यो कि पार्लियामेन्ट नै।
जेनजीले पनि मिस्टेक गर्यो, सुशीला कार्कीले पनि मिस्टेक गर्नुभयो।
जेनजी त बिचरा युवाहरू हो, they don't know, अलि अगाडिको जोस हुन्छ, जोसमा उनीहरूको होस हुँदैन कि होइन। तर मुभमेन्ट पार्लियामेन्ट डिजल्भ गरिदिइहाल्नुभयो उहाँले फर्स्ट नाइटमै तपाईँको। अब अहिले समस्या भयो नि त उहाँलाई। जेनजीले एउटा भनेको छ, फेरि जेनजी पनि कतिवटा जेनजी छ म बुझ्दै बुझ्दैन। अहिले मैले सुनेको त 100वटा भइसक्यो तपाईँ है।
27-28वटा पुगिसक्यो।
Every Gen Z has a different demands. हेर्नुहोस्, जेएनजीको उसले एउटा जान्छ, उसले अर्को जेएनजीले त्यो नक्कली हो भन्छ, अर्को भित्र छिराएको छ अर्कोले फेरि नक्कली हो भन्छ तपाईँको।
त्यसो भए सुशीला कार्की जो अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ र उहाँले जुन 6 महिनाभित्रको म्यान्डेट लिनुभएको छ र जसरी उहाँले चाहिँ देशवासीलाई सम्बोधन गर्नुभएको छ र जसरी अगाडि बढ्नु भएको छ, फागुन 21 को मिति नै तोकेर, तिथि नै तोकेर यो
त्यो मिति त राष्ट्रपतिले तोक्या हो, रामचन्द्र पौडेलले, सुशीला कार्कीले तोक्या होइन नारायणजी। फागुन 21 भित्र निर्वाचन गर र सफल गर्न खाऊ भनेर सफल गर्न खुवाएको हो। निर्वाचन गराउने प्रधानमन्त्री मात्रै हो अहिले। जेएनजीले बुझ्नुपर्ने कुरा यो हो। Sushila Karki has no other rights except election. त्यो पनि फेब्रुअरी महिनाभित्र उसले डेट तोकेको छ, त्यो डेटमा उसले सम्पन्न गर्नुपर्छ तपाईँको।
भनेको सम्पन्न हुन्छ जस्तो लाग्छ अहिलेको गतिविधिले?
अब कति महिना बाँकी छ नारायणजी?
अहिले त मङ्सिरको हामी 17मा कुरा गरिराखेका छौँ,
अब कति बाँकी छ?
अब 12 दिन, 12-13 दिन यो, त्यसपछि 1 महिना, 2 महिना, लगभग 3 महिना, 3.5 महिना
अनि सकिन्छ
चाह्यो भने त सकिन्छ नि।
कसरी? उहाँले के गर्यो भने सेनालाई चाहिँ अगाडि ल्याइदियो। के भनेर ल्यायो सेनालाई अहिले 3 महिना अगाडि? तपाईँको सेनालाई 3 महिना अगाडि हिँड्दाखेरि हिँडाउनु पऱ्यो, रासन पानी खर्च गर्नु पऱ्यो, होइन, भत्ता दिनु पऱ्यो, खर्च बढाइदिनु पऱ्यो भने चुनावको नाममा निर्वाचन आयोगले मागेको खर्च त भिन्नै छ, तर सेनालाई 1 महिना अगाडि प्रयोग हुन्थ्यो, 3 महिना अगाडि प्रयोग गर्नु के हो त? अहिले देख्दैन, अहिले सडकमा पेट्रोल गरेको देखिन्छ, त्यो बाहेक त अब इलेक्सनको लागि त के गरेको देखिँदैन। त हिँडिसक्यो त अब उसलाई खर्च दिनु पऱ्यो। भोलि अब सेनाको हेलिकप्टर उड्छ ठाउँ ठाउँमा, होइन, त्यो खर्च
खर्चलाई टेन्सन भएन, हामी म्यानेज गर्छौँ भनिराख्नु भएको छ उहाँहरू, ल्याउनु होला त।
कहाँबाट ल्याउने? फेरि 27-28 खरब त ओली सरकारले बनाइसक्यो, अब कति खरब थप्दै हुनुहुन्छ उहाँले, त्यो पनि जनतालाई भन्नु पऱ्यो नि चुनावको नाममा।
कति कति के के आयोजनाहरू कटौती गर्नुभएको छ उहाँहरू,
त्यो त पुग्दै पुग्दैन त्यो कहाँबाट पुऱ्याउने?
पुर्याउनुहुन्छ होला नि त।
बल्ल त झन्डै झन्डै 5 अरब दिएको छ, 7.5 अरब त निर्वाचन आयोगले एउटा सिलिङ तोकिया मात्र हो, 7.5 अरबभन्दा माथि जान्छ भनेको छ उनले। तपाईँले निर्वाचन आयोगको कुरा राम्रोसँग सुन्नुहोस् नारायणजी, है। खर्च कहाँ ल्याउला? ल एडिबी होला, आइएमएफ होला, डब्लुबी होला, ऋणै लिनु त हो। इन्डियासँग लिएला, चाइनासँग लिएला, अमेरिकासँग लिएला, ऋणमाथि ऋण थप्ने त हो। हामी जनताले तिर्ने होइन त त्यो कार्कीले तिर्ने हो, कार्की सरकारले तिर्ने हो।
भनेको फागुन 21 गते निर्वाचन हुन्छ या हुँदैन?
मलाई चाहिँ गाह्रो छ लाग्छ मलाई त। अहिलेसम्म मैले निर्वाचनको कुनै आभास महसुस गरेको छैन मैले तपाईँको। अब समय छैन,
कङ्ग्रेसले निर्णय गरिसक्यो, एमाले निर्णय गरिसक्यो, नेपाली कम्युनिस्ट पार्टीले निर्णय गरिसक्यो, अन्य दलहरू दर्ता भइसके, तपाईँहरू पनि दर्तामा गइसक्नुभयो, दर्ता गर्नुभएको छ निर्वाचन आयोगमा, अनि डाउट छ भनेर हुन्छ र?
त्यो त नियमित हो नि। जसरी निर्वाचन आयोगले घोषणा गरेपछि त्यो दलहरू त जानै पर्छ, तपाईँको जानै पर्छ।
अह अह
एमालेको रोल के छ नारायणजी? सडक आन्दोलन, कार्की सरकार फाल्ने, अदालतमा संसद पुनर्स्थापना मुद्दा गइसकेको छ है, अनि राष्ट्रिय सभाको लागि भनेको छ उनीहरूले दल दर्ता, त निर्वाचन भयो भने जान्छ होला भन्छ है म तपाईँको। अब कङ्ग्रेसको के छ? डुअल रोल छ, पार्लियामेन्ट रिभाइभ भित्रभित्र खेलिरहेको छ, बाहिर दल दर्ता गरेको छ तपाईँको। अब अहिलेको Nekapa Nepal communist party, उनको कुरा चाहिँ चुनावमै जानेछ, तर पार्लियामेन्ट रिभाइभ भयो भने सबभन्दा खुसी हुने तिनै छ तपाईँको।
Nepali communist party,
हेर्नुहोस्,
यो त हामीले अनुमान गर्ने हो नि त।
होइन अनुमान होइन, हुने नि त्यही हो। भोलि लड्डु बाँड्न आउँछ तपाईँलाई त्यो पार्लियामेन्ट रिभाइभ भयो भने। राप्रपा पनि त्यही हालत हो, रासोपा पनि त्यही हो, होइन। अहिले भएको पार्टीहरू यही हो नि त तपाईँको, राष्ट्रिय पार्टीहरू, होइन। अब हामी जस्ता नन राष्ट्रिय पार्टी, नन नेसनलिस्ट पार्टीहरू चुनाव भए त हामीलाई त खुसी छ, सुशीला कार्कीले गरायो भने नारायणजी। किन हरेक चुनावमा शेरबहादुरजी कङ्ग्रेसका सभापति चुनाव प्रधानमन्त्री हुने। पहिलो टार्गेट बीपी काङ्ग्रेसलाई तपाईँको पैसा दिएर हुन्छ कि प्रहरी र सेना लगाएर हाम्रो उम्मेदवारलाई बालुवाटार छिराएर फकाएर हुन्छ कि राजदूत बनाइदिन्छु भनेर हुन्छ कि राष्ट्रिय सभामा लान्छु भनेर हुन्छ कि हाम्रो क्यान्डिडेटहरू कसरी खोसिरहेको छ कि तपाईँको। त्यस कारण अहिले सुशीला कार्कीजीले फागुन 21 गते गर्नुभयो त हामी त बीपी काङ्ग्रेस त खुसी साथ मैदानमा जान्छौँ हामी। त्यो भए त भएन नि हामीलाई, त्यो पावर युज गरेर बीपी काङ्ग्रेसलाई दबाउने हामी अगाडि नबढेको कारण त हरेक निर्वाचनमा चाहिँ नि कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुने अनि दबाइदिइहाल्ने हामीलाई। तपाईँको हाम्रो उम्मेदवार कति जित्ला, 5-7 जना जित्ला, हामीले जतिवटा क्षेत्रमा राख्यो नि 5-7 जना जित्ला। किनभने यो चुनाव यति महँगो भइसक्यो नि, चुनाव लड्ने भनेको राजनीति गर्ने भनेको अहिले चाहिँ कङ्गाल बन्ने हो तपाईँको।
जित्ला भन्नुहुन्छ, नाम मात्रै लिएर हिँड्नु भएको छ, सङ्गठन कस्तो छ?
हामी नाम मात्र लिएर हिँडेका छौँ तपाईँको अहिले। त्यही भएर मैले तपाईँले मेरो सुरुमा कुरा याद गर्नुभयो भने are the leaders to be blame or the citizens, the voters to be blame भनेर म सोध्दैछु। अब अहिले इमान्दारीको जमाना गयो कि तपाईँको। हामी बीपी कङ्ग्रेस जस्तो पार्टी हो तपाईँको, सारा साथीहरू इमान्दार साथी छ त्यहाँ, कुनै करप्टेड साथी छैन। हामी यो देश बनाउँछौँ भनेर हामी चाहिँ हिँडिरहेको छौँ तपाईँको। यहाँका जेएनजी जस्ता
आफ्नै पार्टी बनाउनु भएको छैन, के देश बनाउनुहुन्छ तपाईँहरू?
युवाहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले चाहिँ गरिरहेको छौँ। हाम्रो पार्टी बनाएको छैन तपाईँले आउने निर्वाचनमा देख्नुहुन्छ नारायणजी, यो त पब्लिकले गर्ने कुरा हो तपाईँको। हेर्नुहोस्, अब तपाईँहरू जस्तो मिडिया पनि त कहाँ छ त? हामी जस्तो पार्टीलाई I don't know आज तपाईँले मलाई कसरी बोलाउनु भयो, म यही अचम्म लाग्यो ग्लोबल टिभीले कसरी बोलायो भन्ने कुरा। आज हामीलाई त बोलाउँदै बोलाउँदैन नि मिडियाहरूले तपाईँको। हामीले बोलाउँदा आउँदैन भनेर चाहिँ तपाईँहरूलाई चाहेको त के छ भने त्यही कङ्ग्रेस एमाले त्यही प्रचण्ड चाहेको हो नि त तपाईँहरू। Why are you after GNG भनेपछि भोलि
यदि हामी त्यसको हो भने तपाईँलाई किन बोलाउँथ्यौँ त?
त्यही त म त्यही भने, कहिले कहिले के हुन्छ भने त्यो फ्लुकमा आउँछ के, फ्लुकमा ठ्याक्क आएको हुन्छ, ए बोलाइदिइहाल्यो भनेर बोलाइदिइहाल्नु, त्यस्तो हुन्छ तपाईँहरूको। मेरो भनाइ के छ भने नेपालमा यो 72 संविधान जारी भएपछि लोकतान्त्रिक गणतन्त्र भएपछि सबैले बलेको आगो ताप्ने भयो कि दियो, नबलेको दियो पनि त्यो बाल्नुपर्छ भन्ने चाहिँ जनतामा चेतना भएन, न यहाँको सञ्चारकर्मी न यहाँको विद्वानहरूलाई। It is not only the media, मैले भने देशका हरेक अङ्ग
होइन, निभिसकेको दियो फेरि बाल्न पर्छ भनेर हिँड्ने कि बलेको दियोलाई तेल थपेर हुन्छ कि हावा छेकेर हुन्छ कि त्यसलाई जोगाएर आगो ताप्ने, भन्नुहोस् त मलाई।
हो। तपाईँको कुरा के हो भने जेएनजीले प्रमाणित गरिदियो 23 र 24 गते तपाईँहरूले हावा छेक्यो, तेल थप्यो, घिउ थप्यो, जसो भन्छ एउटा सलै कोरेर भएन, 10वटा सलै कोरेर बाल्नुभयो, जेएनजीले 2 दिनमा निभाइदियो तपाईँको। अब हामीलाई चाहेको, देशलाई चाहेको नयाँ दियो हो तपाईँको, नयाँ प्रकाश हो, सनलाइट, त्यो देशको भविष्य, युवाको भविष्य तपाईँको हेर्नुपर्छ तपाईँहरूले।
अब त्यो दियो प्रकाश भने के हो त त्यसो भए?
Even not only media, intellectual सर्कलले पनि हेर्नु पर्यो।
त्यसो भए त अहिले त
हामी त, मैले धेरैको इन्टरभ्यू सुन्छु बिहान इन्टेलेक्चुअलहरूको, वान अदर कहाँ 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 अलाइन छ तपाईँको हेर्नुहोस् है। मैले अस्ति एउटा विद्युतको कार्यक्रममा गएँ, मैले बोलाएर, अब उहाँहरूले कस्तो यो निकास कस्तो निकालेछ भने सामाजिक सरकार कन्सेप्ट सुनेकै थिएन मैले त, सामाजिक सोसियल गभर्मेन्ट।
सामाजिक सरकार।
मैले भने तपाईँहरूलाई प्रधानमन्त्री मन्त्री हरेक चिज चाहिन्छ भने राष्ट्रिय सरकारकै कन्सेप्ट छ नि त, एउटै त होला नि त्यो त। फेरि नयाँ नाम दिएर फेरि नयाँ, this is the intellectual circle अहिले तपाईँको। मैले भन्नु खोजेको कताबाट कहाँ अलाइन भइरहेको हुन्छ, को अलाइन भइरहेको छ। म त I'm very daze confusion. हामी नेपाली, यो नेपाल रहेन, हामी नेपाली रहने हो। आजको अवस्था नेपाल रहने कि नरहने भनेको छ तपाईँले। तर सबैले आफै आफै डमरू बजाइरहेको छ, नेपालको कुरा त कसैले सोचिरहेको छैन।
तपाईँको।
त्यो सोच्ने पात्र को छ त त्यसो भए?
बीपी काङ्ग्रेस छ तपाईँको। अहिले हेर्नु भने हामी मात्र हामीले सोचिरहेको छौँ।
तपाईँहरू कहाँ हुनुहुन्छ त्यसो भए?
हाम्रो म्यानिफेस्टो आउँदैछ, सुन्नुहोस् नारायणजी, म तपाईँलाई होइन, हाम्रो म्यानिफेस्टो भनेको यदि जनताले हामीलाई अनुमोदन गर्यो भने त्यो चाहिँ राष्ट्रिय योजना आयोगमा जान्छ तपाईँको, र त्यो लागु हुन्छ तपाईँको।
तपाईँहरू कहाँ? म्यानिफेस्टो धेरै देखियो, तपाईँहरू कहाँ हुनुहुन्छ त्यसो भए?
त्यो हामीले खालि त्यो मिठोको लागि मात्रै, भोटको लागि मात्रै म्यानिफेस्टो बनायो भने तपाईँको है, हामी चुनावको टाइममा मात्रै निकाल्छौँ हामी म्यानिफेस्टो, अहिले निकाल्दैन हामी। It is very much different than Congress or other parties तपाईँको है।
अब कङ्ग्रेसबाट छुट्टिएर नेपाली कङ्ग्रेस बीपी गराइराख्नु भएको छ, हामी डिफ्रेन्ट पार्टी भन्नुहुन्छ, त्यही कङ्ग्रेसकै त्यो छ नि त, त्यो छ नि त, छैन र?
त्यसो अनि तपाईँ र म चारजना यहाँ बस्यो भने that is Congress. You have to know the meaning of Congress. A group of people are known as Congress. तपाईँले चाइना त कम्युनिस्ट देश हो नि, त त्यहाँ पनि कङ्ग्रेस बैठक हुन्छ तपाईँको। More than one people are known as Congress तपाईँको। हेर्नुहोस्, यो तपाईँले बुझ्नुपर्छ, तपाईँ सञ्चारकर्मीहरू तपाईँको। त्यस कारण कङ्ग्रेस त बिपीले कङ्ग्रेस पार्टी बनाइदियो तपाईँ, संस्थापक नेता कङ्ग्रेसको नाममा। The group of people, party भनेको ग्रुप अफ पिपलै हो होइन।
ओहो।
त्यस कारण it's known as Congress. तर नेपाली कङ्ग्रेस भने नेपालीहरूको कङ्ग्रेस बनाइदियो उनले। सो हामीले के बनायो भने त्यो कङ्ग्रेस चाहिँ नि कालान्तरमा चाहिँ नि प्रचण्ड पथमा हिँड्यो तपाईँको। सबभन्दा धेरै कङ्ग्रेस साथीहरू मारेको जनयुद्धमा काङ्ग्रेसका साथीहरू, चाहे शिक्षक हुन्, चाहे 5 रुपियाँ लिएको सदस्य लिएको साथीहरू हुन्, नेता त कोही मारेन काङ्ग्रेसको नेताहरू। मैले सुनेको काङ्ग्रेसका नेताहरूले लेभी तिर्थ्यो अरे कङ्ग्रेसलाई, कम्युनिस्टलाई, प्रचण्डलाई जनयुद्धको बेलामा। मेरो परिवार मलाई नछौ भनेर लाख लाख कति दिने हो दिन्थ्यो अरे। त्यस कारण none of the leaders were massacred Congress UML तपाईँको हेर्नुहोस्। तर मरेको भनेपछि बिचरा गाउँमा बस्ने 5 रुपियाँको सदस्य लिएको यार, साधारण सदस्य, कङ्ग्रेस एमालेको गाउँका युनिटका अध्यक्ष सचिव, कङ्ग्रेस एमालेका भातृ संस्था शिक्षक सङ्घको सङ्गठनका शिक्षकहरू मारिए तपाईँको।
कार्यकर्ता।
मुक्तिनाथ अधिकारी त लमजुङमा तपाईँलाई थाहा छ त, रेतेर मारेको। त्यस्ता शिक्षकहरू धेरै मारे रोल्पामा तपाईँको।
त्यसो भए विगतै सम्झेर बस्ने हो त?
त्यसकारण हामीले के सोच्यौँ भने कङ्ग्रेसमा हुँदाखेरि we are on wrong path. हाम्रो आइडियोलोजी, हाम्रो प्रिन्सिपल, हाम्रो इगो सब खत्तम पाऱ्यो। अब प्रचण्ड पदमा जाने हो भने एज अ कङ्ग्रेसको आइडियोलोजी प्रिन्सिपल के हो त? अब मैले त प्रश्न उठाएको त्यहाँ बैठकमा गिर्जाउछु, म एक्लैले प्रश्न उठाएको सेन्ट्रल कमिटी मिटिङमा। अब राष्ट्रियताको सवालमा के हुन्छ, प्रजातन्त्रलाई लोकतन्त्र भनेको के हो लोकतन्त्र, र समाजवादलाई गणतन्त्रमा लगेर गयो। हाम्रो साथीहरूलाई कसरी सम्झाउने, यसको रिफाइन गर्नुपर्छ। त्यसमा सेन्ट्रल कमिटीमा गणतन्त्रमा जानुपर्छ भन्ने मान्छे चाहिँ नि नेता चाहिँ नि नरहरि आचार्य हो। तपाईँले डिफाइन गर्नुहोस्, तपाईँ विजय भयो सडकमा त्यो विद्यार्थी भाइ गगन थापा सेन्ट्रल कमिटीमा तपाईँ जित्नुभयो मुद्दा। गिरिजाप्रसाद कोइराला जस्तो मान्छे नेता यहाँ गणतन्त्रमा जाने निर्णय गर्दैछ आज, जो बिपीका आफ्नै भाइ हुन्। दाईको नीतिलाई मारेर नयाँ नीतिमा हामी चेन्ज गर्दैछौँ। देशभरि कार्यकर्ता साथीहरूलाई के भनिदियो, जुन गणतन्त्रवादीले सबभन्दा धेरै कङ्ग्रेस मारे, कङ्ग्रेस भएको कारणले मारे, त्यसैको लाइनमा हिँड्ने मेरो असहमत विमति छ भनेर भन्ने हो मैले तपाईँको है। त्यस कारण बिपी कङ्ग्रेसको जन्म भयो तपाईँको। यद्यपि अहिले बिपी कङ्ग्रेस जन्मिएपछि पनि मैले के अनुभूति गरेँ भने व्यक्तिगत मैले मेरो साथीहरूले के गरेँ मलाई थाहा छैन, मान्छे अहिले यति स्वार्थ भइसक्यो कि बलेकै आगो ताप्दो रहेछ, त्यहाँ केही पाइन्छ भनेर तपाईँको।
सही हो। र त यो सङ्घीय लोकतान्त्रिक व्यवस्था यति महँगो छ नि तपाईँको, नेपाल आफूले धान्न नसक्ने बजेट छ तपाईँको, ऋण लिएर गर्छ, 7वटा प्रदेश सरकार चलाउने अनि एउटा केन्द्रीय सरकार, 8वटा सरकार चलाउनु पर्यो।
स्थानीय तह पनि छ फेरि।
स्थानीय तह त छोडिदिनु न, कहाँबाट ल्याउनु पैसा, कहाँबाट ल्याए यी नेताहरूले? हामी जनता चाहिँ ऋणमा ऋण ऋणमा ऋण हरेक वर्ष थपेर बस्ने टाउकोमा। एउटा महिलाले गर्भवती भयो भने ट्याक्क 80,000 रुपियाँ त्यो पेटभित्र भएको बच्चाले ऋणको थोप्ला बोक्नुपर्छ। अब सुशीला कार्कीको चुनावले 85,000 90,000 बोक्नुपर्छ तपाईँको। हेर्नुहोस्, त्यो अवस्था हाम्रो हो तपाईँको। त्यसबाट हामी मुक्त पाउने कि नपाउने? मुक्त हुनुपर्छ पर्दैन तपाईँको नारायणजी,
तर विकास डेभलपमेन्टको लागि त, समृद्धिको लागि त ऋण सामान्य चिज होइन र भने।
तिर्न सक्नु पऱ्यो नि त। ऋणमाथि ऋण, ऋणमाथि ऋण थपेपछि त त्यो आउने त हामी नै हो नि त, पब्लिकले तिर्ने हो नि त तपाईँको। अनि हामी चाहिँ करमाथि कर, करमाथि कर,
पोलिसी मेकिङमा, करप्सनमा अनि then fear गेममा, फियर पोलिटिक्समा यदि विश्वास राखेर तपाईँहरू राजनीति गरेर त्यही अनुसारको नीति नियम परिवर्तन गर्यो, उत्पादनमा जोड दियो भने त ऋण सामान्य चिज हो नि सर।
कहाँ छ त उत्पादन नारायण सर?
त्यो माहौल बनाउनु पर्यो नि त।
कसरी बनायो त? यत्रो वर्ष भयो त, 46 सालदेखि आजै भनौँ पञ्चायतकालको कुरा छोड्नु त। हुन त राजावादीहरूले भन्छ हामीले यस्तो बनाएको उस्तो बनाएको उस्तो भनेर, यी बहुदलले सब बेचिदियो भन्छन्, केही बेचे केही छ भएको रिभाइभ गर्दैन फ्याक्ट्रीहरू। भिजन भएन भने के मैले तपाईँको, हामीले कहिले पनि सेल्फ इकोनोमिक डेभलपमेन्टमा हामी गएन तपाईँको, चाहे एग्रिकल्चर सेक्टरमा होस्, चाहे इन्डस्ट्रियलाइजमा होस्, चाहे युथहरूलाई आइटीमा होस्, कहिले पनि हामीले अहेड हेरेन।
त्यसो भए भिजन कसको छ त?
हामीले कहाँ हेऱ्यौँ भने चाहिँ दक्षिण,
पूर्व, पश्चिम, उत्तर,
दक्षिणलाई अलिकति चिराउनु पऱ्यो भने उत्तर, होइन, उत्तर दक्षिणसँग कुरा मिलेन भने युरोपतिर, त्यहाँ पनि स्वार्थपूर्ति भनेर अमेरिका। यो हाम्रो पोलिटिक्स हो क्या नेपालको।
सङ्गत।
That is why यी नेताहरू फेलर भन्छु म तपाईँको। हरियो वन नेपालको धन भन्थ्यो त पञ्चायतकालमा, खै त अहिले कृषि प्रधान देश भन्थ्यो, सबै चिज लिएर आएछ त यहाँ, खै त हाम्रो इकोनोमी कहाँबाट डेभलप हुन्छ? इन्डस्ट्री भएको सबै बेचिदियो, अनि कहाँबाट इकोनोमिक डेभलपमेन्ट हुन्छ? हामीले पायो त रामशरण महत जस्तो इकोनोमिस्ट पटक पटक अर्थमन्त्री भए, प्रकाश चन्द महत उसकै भाइ, ज्ञानेन्द्र कार्की कङ्ग्रेसले बनाएको, के चेन्जेस भयो तपाईँको भन्नुहोस् त? ऋण लिने मात्रै, तिर्ने कसले त? कङ्ग्रेसले तिर्छ, उनले बनाएको अर्थमन्त्रीले उनले तिर्छ, एमाले बनाएको अर्थमन्त्री उनले यो पार्टीले तिर्छ ऋण, तिर्ने त नेपाली नागरिकले हो नि त।
त्यसो भए यो बीपी काङ्ग्रेस तपाईँहरू जुन भन्नुभयो कि तिलाञ्जली दियो, जुन व्यवस्थामा यसले स्वीकार गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बीपीको लाइन यो होइन, समाजवाद छोड्यो भनेर तपाईँहरू यहाँसम्म आउनुभयो नि, कहिलेकाहीँ घर फर्क्यौँ जस्तो लाग्दैन?
लाग्दैन मलाई।
किन
बीपी काङ्ग्रेसलाई जनताले पहिचान गरेन भने म चाहिँ त्यो पार्टी फर्किन्न, म विदेशतिर जान्छु रोजगारीमा। तपाईँको
किन?
मलाई माया छैन त्यो पार्टी।
त्यो पार्टीले त दिएको थियो नि त, चिनारी दिएको थियो नि त।
त्यो पार्टीमा मैले होइन, मेरो बुवा यो गणतन्त्रको लागि मरे होइन, तपाईँ शहीद भए होइन।
सुशिलमान शेरचन तपाईँको बुवा,
योगेन्द्र मान शेरचन इतिहास तपाईँलाई थाहा छैन नारायणजी, भोलि तपाईँ किताब पढेर पढ्नु होला, अथवा काङ्ग्रेसका पुराना नेताहरू को छ उनीहरूसँग गरेर सोध्नु होला, who was Yogendra Man Sherchan भनेर सोध्नुहोस् तपाईँ। Then फेरि तपाईँले बोलाउनु होला, बसेर कुरा गरौँला तपाईँसँग। मैले मेरो बाउको प्रशंसा गर्नु पर्दैन, मैले खालि तपाईँलाई यति भनिदिन्छु, कङ्ग्रेसका लिडर बिपीदेखि सबै एक्जाइलमा हुँदाखेरि नेपालमा कङ्ग्रेस बचाउने योगेन्द्र मान शेरचन मात्रै हो, सङ्गठन र आर्थिकले तपाईँको।
त्यो कङ्ग्रेस बचाएको शेरचन, योगेन्द्र उनका छोरा कङ्ग्रेस विभाजन गरेर बीपी बनाएर बस्यो।
उनका छोरा,
किन?
किनभने म त्यही बाउको लाइनमा हिँडिरहेको छु, त्यही हामीले महामानव भन्छौँ, बिपीको लाइनमा हिँडिरहेको छु। पटक पटक हन्टर खाएको राणाहरूबाट ढाडमा गणेश मानजी सिंह आदरणीय नेता, उहाँको पछाडि त्यो ढाडको कोराको ढाड मैले हेरिरहेको छु। जिन्दगीभर बिहा नगरेर बसेको सन्त नेता कृष्णप्रसाद भट्टराईको सन्त विचारको म हेरिरहेको छु। आर्थिकले सहयोग गरेको आदरणीय सुवर्ण शमशेर नेताको म हेरिरहेको छु। तपाईँको त्यो विचारहरू हामीले बोकिरहेको छु बीपी काङ्ग्रेसले। मेरा पिताजी जस्तो देवान सिंह राई पनि मारिया हो पञ्चायतकालमा, तपाईँको शहीद हो उहाँ पनि। त्यस्ता अनगिन्ती प्रजातन्त्रको लागि लड्ने शहीदको लागि विचार, उनको रगतको बलिदान हामी बीपी काङ्ग्रेसले बोकेर हिँडिरहेको छ। तपाईँले बीपी काङ्ग्रेसलाई नारायणजी चान्चुन नसोच्नुहोस्, हामी संसदमा नआउला तर हाम्रो विचार पक्का छ, हामी अटल छ राष्ट्रिय राष्ट्रताको पक्षमा। तपाईँको हामी समाजवादमा हामी अटल छ, देशको विकास निर्माण हुनुपर्छ भन्नेमा हामी अटल छौँ, देशका युवाहरूलाई अगाडि बढाउनुपर्छ हामी अटल छौँ। तर सबै कुरालाई मिलाएर जान्छ।
तर यो अटल
अलि हाम्रो विचार र युवाको विचारलाई मिलाएर लानुपर्छ, किनभने ग्रुम गर्नुपर्छ।
भनेको यो व्यवस्थालाई स्वीकार्दैन बीपी काङ्ग्रेस।
हामीले स्वीकार्दैन, हाम्रो बाध्यता हो चुनावमा जानुपर्ने बाध्यता। यो प्रजातान्त्रिक पार्टी भएको हुनाले हामीले चुनाव बहिष्कार गर्दैन र संविधान 72 हामीले मान्दैन। संविधान भनेको जनताको लागि हुनुपर्छ। जनताले अपनत्व गर्ने संविधान बन्यो भने बल्ल देशको अग्रगति लिन्छ, देशका युवाहरूले अग्रगति लिन्छ, देशका महिलाहरूले अग्रगति लिन्छ।
72को संविधानमा लेख्न त धेरै राम्रा कुरा लेखिया छन् नि, मौलिक हकको कुरा गर्नुहोस्, जनतासँग रिलेटेड छ नि,
के राम्रो लेखेको छ ल भन्नुहोस् त, के छ के छ संविधान? त मैले पनि पढ्ने हो, पढेछु।
लेखाइमा त सबै छ त।
म पनि एउटा समय म सांसद भएँ नारायणजी, त्यही बसेर पनि छलफल गरेँ। संविधान संसदमा धेरै पल्ट अध्ययन गर्नुपर्छ है। मैले पनि 72 संविधान राम्रोसँग हेरेँ, कुन चाहिँ धारा राम्रो लाग्यो तपाईँ, म डिस्कस गर्न चाहन्छु तपाईँको।
33 धारा छैन मौलिक हक, लेख्न त राम्रो लेखिया छ, ड्राइभ पो राम्रो भएन र संविधान त राम्रो छ नि।
होइन नि, जनताको लागि छँदै छैन नि। तपाईँको यत्रो 700 कतिवटा गाउँपालिका छ होइन?
53
हेर्नुहोस्, यो आवश्यक छ हामीलाई। दिल्ली एउटा इन्डियाको दिल्लीको जनसङ्ख्या कति हो नारायणजी भन्नुहोस् त?
करोडमा छ।
3 करोड।
अनि नेपाली जनसङ्ख्या
नेपालको 2 करोड 97 लाख, नेपालको एउटा स्टेटको 3 करोड, नेपाल देशको चाहिँ 2 करोड 97 लाख हो लास्ट जनगणना अनुसार। अनि हामीलाई सङ्घीयता चाहिन्छ। Why do we need this सङ्घीयता, federal system? Europe, Europe, America, Japan, Sapan जो आफै सम्पन्न छ ती देशको लागि यो सिस्टम, फेडरल सिस्टम राम्रो हो। वान टु अदर स्टेटको कम्पिटिसन हुन्छ डेभलपमेन्टमा, एजुकेसनमा, मेडिकल लाइनमा होइन, नयाँ वैज्ञानिकहरू निस्किने आविष्कारहरू गर्ने कुरामा, मेडिकल फार्मेसीहरूमा they on research, नयाँ नयाँ चिजहरू ल्याइरहेको छ। मेबी चाइनामा पनि यो ठिक होला, बट हामी जस्तो गरिब मुलुकलाई जहाँ चाहिँ ऋण लिएर प्रशासन चलाउँछ, 8वटा प्रशासन चलाउनुपर्छ अहिले। 80% अफ लोन अहिले कर्मचारी तलब, सांसदको तलब भत्ता अनि मन्त्रीहरूको तलब भत्ता 80% जान्छ तपाईँ हरेक लोनको। तपाईँ हरेक लोनमा गभर्मेन्टले
भनेपछि तपाईँले भनेको फ्याक्ट छ त्यसमा, मैले माने, तर व्यवस्थालाई नमान्ने तर व्यवस्थाभित्र चाहिँ जनताको म्यान्डेट लिन जाने, यो के हो त्यसो भए?
यो हामी पार्लियामेन्टमा गएर जनताको आँखा खोल्न हुने हो। किनभने तपाईँहरू सञ्चार कर्मीले मैले अघि भने हामीलाई पहिचान गर्दैन। सो हाम्रो एकजना भयो कि दुईजना भयो भने पाँचजना भयो भने पार्लियामेन्टमा गएर हामी मेची महाकाली जनतालाई अहिलेको व्यवस्था के हो र अबको निकास के हो देशको,
त्यो पार्लियामेन्टमा जानको लागि त म्यान्डेट पाउनु पर्यो नि त,
त्यही त म्यान्डेटको कुरा गरिरहेको छु नि मैले, पब्लिक म्यान्डेट हो नि त।
खोइ त दिए छैन त अहिलेसम्म।
अब चुनाव आउँदैछ नि त फागुन 21 गते, सुशीला कार्कीले गर्नुभयो भने न वैशाखमा होला, जुन
किन फागुन 21 हुँदैन, वैशाखमा होला भन्नुभयो त?
भएन भने वैशाखमा होला।
ओके, भनेको यसपालि चाहिँ नेपाली कङ्ग्रेस बीपीलाई चाहिँ जनताले म्यान्डेट दिन्छ,
किनभने यो देशमा दिनुपर्छ। यदि नेपाली नै हो भने हरेक नेपालीले यदि देशको चिन्ता गर्छ भने बीपी काङ्ग्रेसले दिनैपर्छ। तपाईँको होइन,
कङ्ग्रेसलाई नदिएर बीपी काङ्ग्रेसलाई किन दिने?
कङ्ग्रेसलाई दिइरहेको छ नि, देखिहाल्यो नि त।
दिइराखेर देख्यो नि त, देखेन? कतिपटक दियो त कङ्ग्रेसले।
त्यसो भए तपाईँहरू डिफ्रेन्ट।
अब कङ्ग्रेसको अल्टरनेटिभ डेमोक्रेट पार्टी भनेको बीपी काङ्ग्रेस हो क्या नारायणजी? बीपी काङ्ग्रेस बिना देश उन्नति हुँदैन, देश अगाडि जाँदैन।
अब नेपाली कङ्ग्रेस त अब नयाँ नेतृत्व नयाँ नीतिसहित निर्वाचनमा जाने महाधिवेशनको मिति तोकेर हिँडिराखेका छ।
नयाँ नेतृत्व को आउँछ?
अल्टरनेट हामी हौँ भनेर हिँड्दै गर्दाखेरि
त्यही गगन थापा। सोच त त्यही हो नि त। शेरबहादुरको सोच गणतान्त्रिक सोच र गगन थापाको गणतान्त्रिक सोच के फरक छ? चार पाटे मुन्डली काटेर मलाई थानकोट कटाउ भने होइन उहाँले संसदमा, एमसिसीमा, हो कि होइन? एमसिसीको एग्रिमेन्ट हेर्नु भएको छ त नेपाल र एमसिसीको? नारायणजी हेर्नुहोस्, नहेरे भए फर्स्ट पेजमा कुनै पनि अन्तर्राष्ट्रिय सन्धिमा सम्झौतामा गर्दाखेरि इक्वल स्ट्याटसले साइन गर्छ, बुझ्नुभयो? नेपालको अर्थमन्त्री ज्ञानेन्द्र कार्की एमसिसीको एक्टिङ डाइरेक्टरले गरेको छ। त्यो एमसिसी अफिसको डाइरेक्टरले, गभर्मेन्टको ऊ होइन, रिप्रेजेन्टेटिभ होइन तपाईँको। That itself is wrong agreement. त्यो भित्र भएको 12वटा 15वटा बुँदाहरू नेपालको हितमा छैन, क्लजहरू। If you read that you will know, please read that. त्यसको लागि पार्लियामेन्टबाट पास गराउने मान्छे मेन भनेको गगन थापा हो तपाईँको। त्यही भएर उसले च्यालेन्ज गरे नेपालीलाई, if I am wrong मलाई चार पाटे मुन्डली गरेर चाहिँ थानकोट काट्यो भनेर उसले भन्यो। गरेको छैन। नेपालीहरू धेरै संयमता अप्नाउँछ। हेर्नुहोस्, कुनै दिन आउँछ उसलाई त्यहाँ चार पाटे काटेर पठाउने दिन आउँछ।
त्यो आउँछ त्यस्तो दिन? तपाईँले त्यस्तो देख्नु भएको छ?
तपाईँले चाहिँ जेएनजीले मुभमेन्टमा सिंहदरबार जलाउँछ भन्ने हात सोचेको थियो? सर्वोच्च अदालत जलाउँछ, जिल्ला अदालत जलाउँछ भन्ने तपाईँले सोचेको थियो? भयाभरको सरकारी निकायहरू जलाउँछ भन्ने तपाईँले सोचेको थियो? त्यो छोडिदिनुहोस् ल, सरकारको एन्टी मुभमेन्ट हुन्छ। भाटभटेनी जस्तो एउटा स्थानीय व्यक्तिले कत्रो ठुलो काम गरेको छ, उनका सारा व्यापार व्यवसाय जलाउँछ भन्ने तपाईँले सोचेको थियो?
नसोचेको हुन्छ होइन?
विनोद चौधरीको व्यापार व्यवसाय तपाईँले जलाउँछ भन्ने तपाईँले सोच्नु भएको थियो? तिनको चाहिँ घरहरू जलाउँछ भन्ने सोच्नु भएको थियो? भयो त। यो नेपाल भन्ने यस्तो देश हो नारायणजी, नसोचेको कुरा सबै यही हुन्छ। तपाईँको कहीँ नभएको जात्रा हाँडीगाउँ भन्छ नि, राजाको परिवारै मार्यो, सबभन्दा धेरै सेक्युरिटी हुने त्यहाँ आर्मीदेखि प्रहरीदेखि सकाप, परिवारै सकाप। तपाईँले सोध्नु भएको थियो?
त्यसो भए कङ्ग्रेस सखाप हुन्छ?
अब आउने निर्वाचन देखाउँछ, मैले अहिले भनेर हुँदैन तपाईँको, मैले केही
ऊ त झन् एक भएर जाने, नयाँ नेतृत्वमा जाने भनिराखेको छ, कस्तो मान्नु भएको छ?
कसरी एक हुन्छ तपाईँको? हिजो नै आएन तपाईँले न्युज हेर्नुभयो त, विमेन्द्र निधि र कृष्णप्रसाद सिटौला
उहाँहरू पनि कन्भिन्स हुनुभयो अहिले त।
होइन हुँदैन, नोट अफ डिसेन्ट लेख्छु भनेर आयो यदि अधिवेशन गऱ्यो भने। प्रकाश मानसिंह, गणेश मानसिंहको छोरा के छ भने नेवार समुदाय त्यसमा एउटा गुट लिएर हिँडेको छ। बिपीको कान्छो पुत्र पूर्व महामन्त्री
शशाङ्क
हो, के छ आज? डाक्टर शेखर कोइरालाको के छ विचार? नेता अर्जुन नरसिंहजीको के छ विचार त्यहाँ? यस्ता धेरै कुरा छ। तपाईँले जसरी एकता भन्दै त्यहाँभित्र एकता हुनै सक्दैन तपाईँको। एमाले पनि त्यही हालत छ तपाईँको। पार्टी नाम फरक, झन्डा नाम फरक, चुनाव चिन्ह फरक हो, मेन्टालिटी यिनीहरूको एउटै हो। त्यो प्रचण्ड पनि त्यही हो, प्रचण्ड पनि अनि बुढै बुढीको झुन्ड लिएर बसेका छन्।
चाहे त्यो कङ्ग्रेस
एउटा भीम रावल मात्र एउटा यङ एनर्जेटिक भनौँ, उहाँहरूको उमेर हेरेर मैले यङ भन्छु भीम रावललाई है। अरू नेताहरूलाई हेरेर भीमरावलजीलाई म यङ भन्छु किनभने he is the youngest leader होला त्यहाँ है। र त्यो पार्टी बचाउने पनि मैले के हेरेँ भने अहिलेको इलेक्सनमा त्यही भीम रावल हुन्छ तपाईँ।
त्यसो भए मलाई बताइदिनुहोस् न त, यी पुराना त ल ठिकै छ, दोधारेमा छन् अथवा तिनीहरूमा विग्रह आउँछ, त्यो समस्यामा पर्लान्।
नयाँ दलहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ? नयाँ खुलेका दलहरू।
नयाँहरू अब मैले अहिले पछिल्लो चरणमा कति 15वटा कि कतिवटा दर्ता भएको छ, मैले बुझ्न पाइरहेको छु। मैले आज लिस्ट मगाइरहेको छु। अब हाम्रो इन्टरेक्सन पनि हुन्छ।
रासोपाका बारेमा केही भन्नु छ?
रासोपाको के थियो भन्नुहुन्छ भने मैले भन्नुभन्दा तपाईँले सोधिहाल्नुभयो, उहाँहरू धेरै फ्युचर भएको पार्टी हो तपाईँको। रविजीले एकल व्यक्तिले बनाएको पार्टी हो, इन सर्ट टाइम एकदम उ भयो तपाईँको। तर समस्या के भइदियो भने बिचरा उहाँलाई फेरि यो सहकारी उसमा मुद्दा लाग्यो, यो एउटामा भइदियो त उहाँलाई उम्कन सजिलो हुन्थ्यो होला, 4-5वटा कतिवटा अदालतमा छ क्या अरे। र ठुला पार्टीहरू गेम पनि हुनसक्छ उहाँलाई फसाएको, अथवा उहाँ आफैले गरे पनि हुनसक्छ। म I don't know है यो कुरा, मैले बाहिरबाट हेर्दाखेरि
तर फ्युचर चाहिँ भएको हो होइन त?
रविजी जेल नपरे भए फ्युचर थियो तपाईँको।
तर डेमोक्रेट्सको लागि कङ्ग्रेसको विकल्प रासोपा भन्नुहुन्छ उहाँहरू, तपाईँहरूले आफूलाई भन्नुहुन्छ फेरि?
होइन, मैले रासोपालाई फ्युचर छैन म भन्दिनँ उहाँ। अब रविजीले जसरी ड्राइभ गरिरहेको थियो नि, त्यो ड्राइभ गर्ने क्षमता अब अहिलेको कार्यवाहक एक्टिङ प्रेसिडेन्ट हाम्रो के अरे डिपी अर्यालजीले गर्नु सक्नु पऱ्यो कि, किन रविजीको सल्लाह अब भेटघाट त पायो, सल्लाह लिएर उहाँले गर्नु सक्यो भने of course that party has future.
डिपी।
तर अहिले जुन यहाँ देखिरहेको छ सिनाहरू फिल्डमा, अब सुमना श्रेष्ठले छोडिहाल्यो त, she is a strong lady leader हो त,
तर भन्नेले त सी is opportunistic भन्छन्।
who is not opportunist? तपाईँको कुन पार्टीमा अपर्च्युनिस्ट छैन तपाईँको? हेर्नुहोस्, सुमना जतिको एडुकेटेड लेडी शिक्षा मन्त्री भएर she had a vision, मैले देखेँ है उनको भिजन चाहिँ एजुकेसन लाइनमा लामो समय उहाँले त्यहाँ चलाउनु पायो भने राम्रै हुन्थ्यो तपाईँको। तर उहाँले सर्ट टर्ममा आयो, रासोपा नछोडायो भए पनि हुन्थ्यो उहाँले, त्यो टाइम अगेन आइहाल्थ्यो। तर I don't know what's the reason she quit Rasapa होइन। अब धेरै जिल्ला अध्यक्षहरू पनि रिजाइन गरेको देखिरहेको छु मैले तपाईँको रासोपाको। अब कङ्ग्रेसबाट गएको स्वर्णिम वाग्ले पनि is coming back to Congress भन्ने कुरा आइरहेको छ मार्केटमा तपाईँको, यो के हो? अब another former health minister Toshima Karki पनि she is not satisfied with Divi Aryal भन्ने कुरा आइरहेको छ तपाईँको। सो अब के हुँदो रहेछ भने अल इन अल चाहिँ नि was there in Rabi Lamichhaneji तपाईँको
रासोपा।
रासोपाको।
त्यसो भए यी सबै चिजमा चाहिँ जुन तपाईँले देखिराख्नु भएको छ नि, अलिकता क्लेश टाइपको होइन, त्यो अलिकता द्वेष टाइपको, अलिकता विग्रह टाइपको जुन पार्टीको आन्तरिक विषय तपाईँ जति कुरा गर्नुभयो, तपाईँको पार्टी पनि त त्यसबाट अछुतो छैन नि।
हामी चाहिँ अहिलेसम्म हामी इन पावरमा नगएको हुनाले, अब पिपलले पनि अझै त्यति रेकगनाइज नगरेको हुनाले हामीमा त्यस्तो छैन। अब इम्पेसेन्ट भयो, अब कहिले बन्ला यो पार्टी भनेर अब हामी छोडेर जान्छु भन्ने चाहिँ छोडेर गएको छ। जो साथीहरू चाहिँ नि मैले के देखेँ भने प्रडक्टिभ साथीहरू होइन। अफकोर्स डेमोक्रेसीको लागि जीवन त्यागेको साथीहरू हो, तर फ्युचर चाहिँ देख्दैन कि तपाईँको अहेड अगाडि हेर्न जानेन। उहाँहरूले हामी जुन कङ्ग्रेसमा बस्दाखेरिको जुन सोचाइ थियो त्यही सोचाइ लिएर बिबी कङ्ग्रेसमा आउनुभयो, एन्ड then fruitful भएन उहाँहरूले, सो they went back होइन।
त्यसो भए त्यसको
तर अहिले हामी चाहिँ के छ भने पार्टीमा प्योरिफाई हुँदैछौँ तपाईँको, हेर्नुहोस्।
भनेको त्यसको लाइफ के हुन्छ? त्यसो भए त्यस्तो पार्टीको लाइफ के हुन्छ? लङ जान्छ अथवा सर्टमा हुन्छ अथवा कोल्याप्स हुन्छ?
It all depends on public citizens. सिटिजन्सको पनि भ्यू हुनु पऱ्यो नि, जनताले पनि हेर्नु पऱ्यो नि। जनताले होइन यो पार्टी ठिक छ, यसलाई not absolute majority होइन केही दिएर पठाऊँ भन्यो भने the future begins है। र हाम्रो फ्युचर बन्नु भनेको बिबी काङ्ग्रेस बन्नु भनेको
पोलिटिक्समा आश हुन्छ है, फ्याक्ट हुँदैन।
That's true.
किन you presume one thing, the result comes another है, त्यो हुन्छ त्यो त होइन।
हजुर, यस। भनेको त्यसैका आधारमा आश भएर, आशा लिएर, भरोसा होइन कि आशा लिएर तपाईँहरू चलिराख्नु भएको छ।
तर आशा त हो, तर हामीलाई के छ भने अहिले बीपी काङ्ग्रेसका जति पनि नेता साथीहरू हुनुहुन्छ, देशप्रति माया हो तपाईँको, कोही न कोही त करेक्सन गर्न आउनु पर्यो।
होइन, बीपी काङ्ग्रेसै भएर माया गर्नुपर्छ र एउटा स्वतन्त्र नागरिक भएर पनि त माया हुन्छ नि त देशको त।
ठिकै छ, स्वतन्त्र नागरिक त भएर हुन्छ, तर स्वतन्त्रलाई के हुन्छ भने म यहाँ मैले केही फ्युचरै देखेन, म त गएँ विदेशतिर भनेर दिन्छु। त पार्टीमा अलाइन भएपछि विदेश जानु सक्दैन कि तपाईँको नारायणजी।
त्यसो भए यसको सङ्गठन कस्तो छ मलाई बताउनुहोस्।
सङ्गठन हामी 53 जिल्लामा छौँ, तर अब कुनै सानो कुनै ठिकै ओके ओके टाइपको छ।
सदस्य कति छन्?
सदस्य अराउन्ड अबाउट
सक्रिय सदस्य?
50,000 चाहिँ हाम्रो टोटल बीपी कङ्ग्रेस मेम्बर हो। त कति छ कति छैन we don't know अहिले तपाईँको है। अब हाम्रो अधिवेशन पनि अब 1 इयरमा हुन्छ, त्योभित्र थाहा हुन्छ हामीलाई।
ग्राउन्ड जिरोदेखि टप तपाईँसम्म आउँदाखेरि, सुशिलमान शेरचनसम्म आउँदाखेरि बीपी कङ्ग्रेसको सिनारियो के हो?
हामी चाहिँ के छ भने publicly we want to give one vision आउने चुनावमा हेर्नुहोस् है, कन्स्टिट्युसनदेखि लिएर निर्वाचनको प्याटर्नदेखि लिएर देशको डेभलपमेन्टदेखि लिएर युथको युटिलिटीदेखि लिएर एजुकेसनदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर त्यो हामी चाहिँ के भने यस्तो कोटा दिएर चाहिँ नि जात जातिलाई कोटा दिएर गर्ने होइन, मेहनत गर्नुपर्छ, 18 घन्टा काम गर्नुपर्छ।
त्यसलाई बिलिभ कसरी गर्ने एउटा आम जनताले?
अब हामीलाई पठाउनु पऱ्यो नि, हामीलाई आम जनताले पहिला टेस्ट गर्नु पऱ्यो पठाएर पार्लियामेन्टमा।
घोषणापत्र त हुन्छ,
अब टेस्टै नगरेर
टेस्टै नभएका मान्छेलाई के टेस्ट गर्न पठाउने? टेस्टेड मान्छे अनटेस्टेड भएर यो अवस्था छ। अब तपाईँहरू टेस्ट गर्न पठाउनुहोस् भन्दै गर्दाखेरि त्यो क्षमता ल्याकत कसरी छ भनेर विश्वास गर्ने तपाईँहरूमा?
अनि तपाईँ यो सञ्चारकर्मीमा क्षेत्रमा घुस्दा कसरी घुस्नुभयो त? पहिला 25 वर्ष अगाडि तपाईँले अनुभव त्यहीबाट गर्नुहोस्।
त्यो होटोटी थियो, त्यो गर्छु भन्ने थियो।
त्यो तपाईँले कुन चाहिँ मिडिया तपाईँ पहिला जाइरहनुभयो र त्यो मिडियाले तपाईँलाई कसरी लियो होला? तपाईँ इनएक्सपिरियन्स मान्छे मिडियामा, आज त तपाईँ धेरै एक्सपिरियन्स हुनुभयो, 25 वर्ष अगाडि तपाईँ सोध्नु न, how did you enter into media क्षेत्रमा तपाईँ?
तपाईँहरू त इन पोलिटिक्सबाट जम्प गरेर यहाँ आउनु भएको छ त, मैले त्यसरी भने।
You C, हामी त we have political experience. कङ्ग्रेसकै साथीहरू धेरै यो पार्टीमा छ तपाईँको,
त्यही कङ्ग्रेस होइन, त्यही कङ्ग्रेसबाट आएर कङ्ग्रेस बीपी नाम मात्रै फरक हो नि, नेता त एउटै हो नि।
त्यही भएर कङ्ग्रेस होइन, नाम फरक होइन, आइडियोलोजी नै फरक हो, हाम्रो प्रिन्सिपलै फरक हो। We carry the legacy of BP Koirala, Ganesh Man Singh, Krishna Prasad Bhattarai, Subarna Shamsher Rana. उहाँहरूले त्यो लिगेसी नै छोड्यो, उहाँहरूले फोटो मात्रै उहाँहरूको राखेर अहिले देखाउँछन् तपाईँको।
सूर्यप्रसाद उपाध्याय सम्झिनुहुन्न?
सूर्यप्रसाद उपाध्याय सबै छ नि, परशुनारायण चौधरी होइन, परशुनारायण चौधरी बिचमा पञ्चायतमा गयो, त्यही पनि we carry their legacy
भनेको तपाईँहरूलाई आश 2082 को फागुन 21 को निर्वाचनमा केही न केही म्यान्डेट नेपाली कङ्ग्रेस बीपीले पाउँछ।
पाउनै पर्छ। इफ हरेक नेपाली चाहिँ राष्ट्रवादी हो भने देश खत्तम भइसक्यो, डुबिसक्यो। यो देशलाई किनारा लाउने भनेको बीपी काङ्ग्रेस मात्रै हो तपाईँको। हेर्नुहोस्, हामी मात्रै हो जो इन्टरनेसनली एसोसिएट नभएको। हेर्नुहोस्, हामी किन पछाडि पर्छौँ भनेपछि because we are not associate with international गभर्मेन्टहरूसँग तपाईँको। हेर्नुहोस्,
धेरै धेरै धन्यवाद छ,
हामी के चाहन्छौँ भने नेपालीले हामीलाई बनाओस्, नेपाली जनताले कुनै दिन त आउँछ हामी बन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी बन्छ भनेको नेपाल बनाउने हो तपाईँको।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् नारायणजी, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बीपीका केन्द्रीय सभापति सुशिलमान शेरचन। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।